कुनै पनि देशको डेभलपमेन्ट र कुनै पनि देशलाई अगाडि लानको निम्ति त्यहाँको उद्योगहरूले एकदमै ठुलो महत्त्व खेलेको हुन्छ। र विगतमा हाम्रो देशमा यस्ता धेरै उद्योगहरू जुन चाहिँ नेपाल र नेपालीहरूको हितमा थियो, त्यो चाहिँ बिस्तारै क्रमशः बन्द गरिएको थियो र हाल बालेन सरकार आइसके पश्चात त्यस्ता 7वटा उद्योगहरू जुन चाहिँ पहिलाको सरकारहरूले आफ्नो लाभ भनौँ चाहे कुनै षड्यन्त्रले गर्दा बन्द गरेको थियो, त्यो उद्योगहरू पूर्ण सञ्चालन हुने र त्यसको केस स्टडी हाल जारी रहेको छ। त्यसमध्ये केही उद्योगहरू हाम्रो जनकपुरको चुरोट कारखाना, हेटौडा कपडा उद्योग, भ्रिकुटी कागज, गोरखखाली टायर, यिनीहरू चाहिँ छिटै नै सञ्चालनमा आउने भएको छ। र यो उद्योगहरू सञ्चालनमा आए पश्चात हामी नेपालीहरू बाहिर गएर जुन खाडीमा गएर दिनरात पसिना बगाएर गरिने मेहनत अब आफ्नै देशमा गरे पश्चात हाम्रो देश कसो न उन्नतितर्फ लम्किने छन् होला। होप यस्ता 7वटा उद्योगहरू पूर्ण अर्को वर्षमा यस्तै योजनाहरू हरेक वर्ष यस्तै हाम्रो सरकारले बन्द भएका उद्योगहरूलाई पूर्ण जीवित र पूर्ण उत्थान गरे हाम्रो देश पनि विकासतिर लम्कने छन्। र यसले हामी नेपालीहरू पनि जिडिपी, नेपालीहरूको जुन जिडिपी अहिले एकदमै लो छ, त्यो अवश्य उकास्ने अनुमान गरिएको छ। र यसरी नै हाम्रो सरकारले यस्ता उद्योगहरू पहिचान गरी, यस्ता उद्योगहरू धेरै छन् जुन चाहिँ कुनै कारणवश राजनीतिक षड्यन्त्रले गर्दा बन्द भएको छ, तिनीहरूलाई पूर्ण जीवित गर्न सके नेपालको इकोनोमिकमा एउटा राम्रो ग्रोथ र एउटा राम्रो डेभलप हामी हेर्न सक्छौँ। होप यो विकास र यो विकासको गति निरन्तर विकासको गतिले निरन्तरता पाइरहोस्। जय देश, जय नेपाल।